Okay, so we have learned many chapters and today is the first day for learning argument essay, होइन? आज हामी आर्गुमेन्ट एसे पढ्दैछौँ। सो what argument एसे भन्ने कुरा हामीले हिजोकै क्लासमा पढाएको थियो। अनफर्चुनेटली के भएछ भने मैले भिडियो रेकर्ड गरेँ, तर के भएछ भने अपलोड गरेँ होला भनेर सोचेँ, अपलोड गरेन छु, डिलिट गरेछु। त्यसकोमा आज दिउँसो कुनै बेला यो पढाए जस्तै गरेर जसरी म क्लासमा पढाउँछु त्यसरी नै सबै एक्सप्लेनेसन गरेर भिडियो बनाएर म आज हालिदिन्छु है। त्यो दिउँसोतिर त्यो गएछ समस्या चाहिँ होइन, स्पेस हुँदैन यहाँ, यो ल्यापटप भरिहाल्छ भनेर चाहिँ डिलिट गरेँ, भरे अपलोडै नभइकन डिलिट हानेछु।
Good morning sir.
Good morning हजुर।
सर डिलिट मा होला नि, त्यहाँबाट रिस्टोर गर्यो भने।
Completely delete. पुरानो त छ, अघिल्लो वर्ष पढाएको त छ, तर त्यो होइन, यही कन्टेन्टलाई नै हालिदिन्छु म। 15-20 मिनट जति मजाले बुझाएँ भने बुझ्ने गरी बुझाइहाल्छु, त्यो सकिहाल्छ, टाइम लाग्दैन भिडियो बन्न होइन, त्यो बनाएर हालिदिन्छु म है। ल okay, so today we are learning, आज म 1.5 पढाउँछु। आज एउटा चाहिँ let them drink water भन्ने पढाउँछु र अर्को मिट मार्केटको चाहिँ म थोरै पढाउँछु। अनि भोलिको क्लासमा हामी के पढ्छौँ भनेदेखि त्यो मिट मार्केटको समरी प्लस अनि अर्को no pay many intern say no problem भन्ने एउटा छ फाइनल एसे। हामीले त्यति पढेपछि एसेजहरूको च्याप्टर क्लोज हुन्छ अनि हामी फ्री राइटिङहरू पढ्न थाल्छौँ यो क्लासमा है। Okay, so let them drink water एकदमै धेरै हेर्नुहोस् सजिलो छ। Let them drink water भनेको पानी पिउन देऊ भनेको है, पानी पिउन देऊ, which has been written by Daniel Ingber होइन। र यसमा चाहिँ के गरेको छ भने basically the writer makes an argument whether if fat tax is justifiable or not, which has been imposed by the government होइन। सरकारले एउटा फ्याट ट्याक्स भन्यो अरे। फ्याट ट्याक्स भनेको के हो? म जस्तै मोटाघाटा मान्छेलाई चाहिँ लगाउने ट्याक्स हो? होइन। के हो भने मलाई मोटो के कारणले बनायो है, मलाई what has made me fat, त्यो कुरामा लगाउने ट्याक्सलाई फ्याट ट्याक्स भनियो। जस्तै होइन, हामी अहिले के छौँ भनेदेखि तपाईँ हामी सबैजना हामीलाई घरमा पाकेको खानेकुरा मन पर्दैन होइन। घरमै पकाउनु परे पनि चाहिँ घर वरिपरि पाइने सामग्रीहरूलाई चाहिँ बनाएको कुरा मन पर्दैन। हामीलाई मनपर्छ के त भन्दाखेरि घरमै बनाएर खायौँ भने पनि चाहिँ चाउचाउ फ्राई गरेको होला होइन, त्यो के भन्छ अरे रामेन होइन, पिरो, त्यस्तै मन पर्ला। अब बाहिर गयौँ भनेदेखि पिज्जा, बर्गर, मोमो, स्यान्डविच होइन, यस्ता यस्ता खालका कुराहरू मन पर्न सक्छ, इजन्ट it? हो। यिनीहरूलाई चाहिँ के भन्छ भने यिनीहरू चाहिँ अब यो एसे लेखेको बेला चाहिँ जङ्क फुड भनिन्थ्यो होइन। अहिले चाहिँ यसलाई अलिकति भाषा सुधारेर प्रोसेस्ड फुड भन्छ। बुझ्नुभयो कि बुझ्नु भएन है? सो के छ भने यो चाहिँ बेसिकल्ली तिनै जङ्क आइटम्सहरू अथवा जङ्क फुडहरू र सुगरी ड्रिङ्क्स अनि अनहेल्दी स्न्याक्सहरूलाई चाहिँ ट्याक्स लाउनुपर्छ, किनभने त्यसले गर्दाखेरि अलिकति ओबेसिटीको चाहिँ समस्या बढेको छ भन्छ। उसले के भन्छ भने अमेरिकामा वर्ल्ड वारभन्दा पछाडिको सबैभन्दा ठुलो बजेट खर्च भनेको यो अहिलेको चाहिँ यही ओबेसिटीलाई चाहिँ अथवा डायबिटिजसँग कुस्ती खेल्नका लागि चाहिँ भनेको मोटोपनबाट आउने whatever the disease are there होइन, ती रोगहरूसँग सङ्घर्ष गर्नका लागि खर्च भएको छ अरे। बुझ्नुभयो कि बुझ्नु भएन होइन? Every year more than $2 trillion भनेको छ। बुझ्नुभयो कि बुझ्नु भएन? अब $2 ट्रिलियन भनेको कति हुन्छ? 2-4 खर्बभन्दा बढी रकम हरेक वर्ष चाहिँ त्यही मान्छेलाई डायबिटिजको उपचार गर्न खर्च भएको छ अरे। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले गर्दाखेरि अब गभर्मेन्टलाई दिक्क लाग्यो होइन, कति खर्च मात्रै गर्ने, कति यही एउटै कुरामा खर्च गर्ने, जबकि यो चाहिँ it is all because of junk food, sugary drinks र अनहेल्दी स्न्याक्सका कारणले भएको भनेपछि अब गभर्मेन्टलाई चाहिँ रिस उठ्यो। रिस उठेपछि गभर्मेन्टले के गरिदियो त, फ्याट ट्याक्स लगाइदिने भयो होइन। फ्याट ट्याक्सले चाहिँ के गर्यो अरे भनेदेखि गभर्मेन्टको एउटा हुन्छ नि होइन पोलिसी, त्यो पोलिसी अनुसार चाहिँ के भन्छ भने यदि if they impose fat tax on such sugar sweetened beverages and junk items, त्यसले के गर्छ अरे भनेदेखि मान्छेहरूले त्यसको पर्चेजलाई अलिकति डिस्करेज गर्छ। बुझ्नुभयो कि बुझ्नु भएन, होइन? ऊ त्यहाँ त्यो 2 नम्बरको सेकेन्ड पोइन्ट हेर्नुहोस् त। Engber discusses how policy maker want to discourage junk food consumption by making it more expensive. 1 रुपियाँ खिल्लीमा पाइने चुरोटलाई अहिले 20 रुपियाँ खिल्ली बनाउँदा पनि मान्छेले खान छोडेका छन् र, होइन? लत लागेपछि त लाग्यो लाग्यो, तर पनि उनीहरूको मेजर भिजन भनेको चाहिँ के हो त? To discourage the consumption of junk items अथवा जङ्क फुड आइटमको चाहिँ कन्जम्सनलाई डिस्करेज गर्नु उनीहरूको के हो? प्राइमरी कन्सर्न हो। र यसले चाहिँ यो चाहिँ उनीहरूले के गरेका छन् त? It is seen as the strategy to promote healthy lifestyle in America, होइन? अब अमेरिकाको चाहिँ के हो त भन्दाखेरि लाइफस्टाइललाई बेटर बनाउनु पऱ्यो भनेको मोटाघाटा मान्छे, यो ओबेसिटी भएका मान्छेहरूको चाहिँ प्रोडक्सन कम गर्नु पऱ्यो भन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? र उसले के भन्छ भने यो जङ्क आइटम्स जति पनि छ, जङ्क फुडहरू जति पनि छ, they are like cigarette भन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? जङ्क फुड भनेको त चुरोट जस्तै हो, जसले चाहिँ के गर्छ त? It can make people addicted. बुझ्नुभयो कि बुझ्नु भएन? जस्तो चुरोट पनि नखाने मान्छेलाई वास्ता हुँदैन, जब खान थाल्छ त्यस पछाडि त people start getting addicted to it, होइन? चुरोट खाइराख्ने मान्छेहरूले एक दिन चुरोट पाएन भनेदेखि भुतुक्कै हुन्छन्। सो के हुन्छ भनेदेखि यो पनि एडिक्टिभ हो। तपाईँलाई रामेन, कोरियन चाउचाउ के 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 भन्छ, त्यो खाने लत लाग्यो भनेदेखि तपाईँलाई खाएको खाइ गर्न मन लाग्छ। बजारमा गएर पिज्जाको स्वाद लिनुभएको छ भने तपाईँलाई पिज्जा पनि खाएको खाइ गर्न मन लाग्छ। बजारमा गएर तपाईँले अर्को मोमो सोमो के के खाइराख्ने बानी छ भने त्यो खाएको खाइ गर्न मन लाग्छ। It means junk foods are similar to the cigarettes भनेको भेरी एडिक्टिभ, होइन? र के भन्छ भने जङ्क फुड मान्छेले नि बाध्यता भएर खाएको होइन भन्छ क्या राइटरले। बुझ्नुभयो? People do not consume junk food because it is necessary to survive होइन, it is for pleasure. आज हाई आउँदैछ त मलाई बिहान बिहान, के भएको? फर प्लेजर है। उनीहरूले के का लागि खाँदा रहेछन् त? आनन्दका लागि खाँदा रहेछन्, होइन? अब मजाका लागि खाइसकेपछि त थोडी न चाहिँ जिउमा चाहिँ मजबुती आउँछ। त्यहाँ आउने भनेको के हो त? वेट गेन हो। वेट गेन भएपछि हेल्थ इस्युज हो, isn't it? त्यसले गर्दाखेरि है, त्यसले गर्दाखेरि अब के छ अरे भने यसमा चाहिँ ट्याक्स लाउनै पर्छ भनेर अमेरिकन गभर्मेन्टको चाहिँ छ। तर अब ल नि त, सरकारले ट्याक्स लाउँछ भने हामी पनि के कम भन्छन् अरे, कम्पनीहरू फेरि उस्तै छन् अरे। कम्पनीले के गर्छन् अरे भने they promote the food in attractive way. बुझ्नुभयो कि बुझ्नु भएन, होइन? अट्र्याक्टिभ तरिकाले चाहिँ त्यो चाहिँ way even if it is impose के भनेको चाहिँ त्यो जुन ट्याक्स इम्पोज गरिए तापनि they don't let the market to be down. उनीहरूले आफ्नो मार्केटलाई डाउन हुन पनि दिँदैनन्। के गर्छन् त उनीहरूले भन्दाखेरि चाहिँ अब they formulate certain strategy, उनीहरूले निश्चित एउटा स्ट्राटेजी फलो गर्छन् र फेरि बढाइहाल्छन्। त्यो चाहिँ के हो भने पर्सुएसिभ मार्केटिङ गर्छन् भनेको तपाईँलाई सजिलै गरी कन्भिन्स गर्ने गरेको मार्केटिङ पोलिसीलाई चाहिँ उनीहरूले फलो गर्छन्। बुझ्नुभयो कि बुझ्नु भएन, होइन? भनेको you get easily connected to that particular junk food. बुझ्नुभयो कि बुझ्नु भएन? हामी सबैको वाइवाई, ओहो मेरो पनि पो त हो त भन्ने हो, बजार जाने, किनेर ल्याउने, खाइहाल्ने, होइन? डर के आगे जीत, जीत के आगे सेभेन अप है भने जस्तो, होइन? चाहियो नि त, होइन? के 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 भन्दा यस्ता यस्ता अट्र्याक्टिभ विज्ञापनहरू बनाएको हुन्छ। मानिलिउँ कि त्यो खाएपछि हिमाल चढ्न सकियोस्, isn't it? हो, त्यो चाहिँ के हो त भन्दाखेरि उनीहरूको बिजनेस स्ट्राटेजी हो, उनीहरूले त्यहाँ ल्याइहाल्छन्, होइन? अब 2 लिटरको चाहिँ कोक किन्दाखेरि चाहिँ आधा लिटरको चाहिँ के सित्तैमा भन्दै अफर ल्याइदिए, होइन? यो मार्केटिङ स्ट्राटेजी हो जो चाहिँ उनीहरूको त्यो प्रडक्टलाई बिक्री वितरण चालु राख्नका लागि गरिने किसिमको एउटा बिजनेस स्ट्राटेजी हो, जसले गर्दाखेरि एउटा उनीहरूले के गर्छन् त त्यो पर्सुएसिभ मार्केटिङ ट्याक्टिक्स युज गर्छन् अनि मान्छेहरूलाई त खान बाध्य बनाइहाल्छन्। जस्तो चाउचाउको कन्जम्सन अलिक कम भएको थियो कि, त्यसैमा अकबरे भने, पिरो भने, रामेन भने नयाँ फ्लेभर ल्याइदियो, मान्छे गुटुटु खाइहाले।
त्यो पर्सुएसन भनेको फकाउने हो सर?
कन्भिन्स गर्नु। पर्सुएड गर्नु भनेको कन्भिन्स गर्नु, होइन? चाउचाउमा असफल भएको चाहिँ एउटा त्यो आलु तामा भन्ने चाउचाउ थियो नि, त्यही मात्रै हो। आलु तामा भनेको वाइवाईले नै निकालेको थियो, तामाको फ्लेभर आउँथ्यो क्या त्यसमा चाहिँ, तामा जस्तो, but it was not successful. खै किन हो है? सो उनीहरूले के गर्छन् भने, they design and advertise junk food in the ways that make it more appealing to the consumers, होइन? यस्तो बनाउँछन् अरे, यस्तो बनाउँछन् अरे कि त्यो चाहिँ तपाईँ जस्ता, हामी जस्ता कन्ज्युमरहरूलाई चाहिँ फुत्तै तानिहाल्छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन, होइन? अब हेर्दै चाहिँ पुरा चाहिँ नुन खुर्सानी चाहिँ रातै लागेको चाहिँ पोटेटो चिप्स देखेपछि वा, एकचोटि त ट्राई गर्छु भन्नुहुन्न र तपाईँ? भन्नुहुन्छ नि त, isn't it? त्यसले गर्दाखेरि, होइन, राइटरले के भन्छन् भने यसो गरेका हुन्छन्। अब यो यसरी चाहिँ प्रमोट गर्ने होइन, कन्ज्युमरलाई यताबाट चाहिँ इन्करेज गर्ने होइन, होइन? बरु के गर्नु पऱ्यो भनेदेखि चाहिँ उनीहरूलाई वाटर कन्जम्सनतिर चाहिँ अलिकति इन्करेज गर्नुपर्छ। अनि मात्रै हेल्थ, वेल्थ र बेटर नेसन, त्यो हेल्थ, वेल्थ र अनि नो ओबेसिटी भन्छ क्या, होइन? उनीहरूको स्लोगन नै के छ त? Health, wealth and no obesity भनेको छ। भनेको मान्छे हेल्दी हुनु पऱ्यो, हेल्दी भएपछि पैसा कमाउँछ र नो ओबेसिटी त चाहिन्छ नै भन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? भनेको अब मोटाउनु चाहिँ भएन भन्छ। र उसले त्यसका लागि के गर्ने त त्यसो भए भन्दाखेरि उसले सजिलो आर्ग्युमेन्ट दिन्छ। के भन्छ भने हाम्रो लाइफमा के सुगर स्वेटेन्ड बेभरेजेसहरू not necessary for our survival. बुझ्नुभयो कि बुझ्नु भएन? चिनी हालेर पानी घोलेको पानी चाहिँ it is not required for our survival. हामीलाई बाँच्नका लागि त्यो जरुरी छैन। What is important भन्दाखेरि clean and healthy drinking water is required, हो कि होइन? जो चाहिँ धेरै ठाउँमा त फ्री अफ कस्ट पाउँछ र यदि पैसै तिर्नु पऱ्यो भने it is cheaper than other products, होइन? अदर भनेको चाहिँ कोक फेन्टाभन्दा त सस्तै हुन्छ नि त पानी त, isn't it? त्यसले गर्दाखेरि हामीले के गर्ने अरे भने मान्छेलाई पानी नै खानका लागि इन्करेज गर्ने instead of drinking such sugar sweetened beverages. त्यो चिनी हालेर गुलियो बनाइएका, ओके, चिनी हालेर गुलियो बनाइएका जति पनि ती तत्त्वहरू छन्, तिनीहरूको सट्टामा के गर्ने अरे चाहिँ let's encourage the people to drink water, होइन? पानी खानका लागि इन्करेज गर्नुपर्छ भन्छ। तर अब अलिकति यसको चाहिँ एडभर्स इफेक्ट पनि छ अरे। मैले हिजो भनेको थियो, काउन्टर एट्याकलाई पनि एड्रेस गरेको हुनुपर्छ भनेको थियो कि थिएन आर्ग्युमेन्ट यसैले, होइन? काउन्टर आर्ग्युमेन्ट भनेको के हो भन्दाखेरि the argument that might question the major argument, होइन? त्यो आर्ग्युमेन्ट जसले चाहिँ तपाईँको थेसिस स्टेटमेन्टलाई क्वेसन गर्ने गरेका आर्ग्युमेन्टहरू हुन्छ, त्यसैलाई हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि काउन्टर आर्ग्युमेन्ट भन्छौँ। र it must respect the counter argument. यसले काउन्टर आर्ग्युमेन्टलाई अनिवार्य रूपमा रेस्पेक्ट गरेको हुनुपर्छ, ओके? र उसले के भन्छ भनेदेखि yes, of course it is good for health, होइन? र यसले के गर्छ त भन्दाखेरि हेल्थमा हुने गरेको चाहिँ त्यो जुन एक्सपेन्डिचर छ, खर्च छ, त्यो खर्चलाई पनि मिनिमाइज गर्ने काम गर्छ, हो नि त। तर यसका पनि केही डाउन साइड्सहरू छ। हेर्नुहोस्, काउन्टर आर्ग्युमेन्ट भनेकै डाउन साइड्सहरू, विकनेसलाई चाहिँ हामीले क्वेसन गर्छौँ। उसले के भन्छ भनेदेखि जस्तै त्यो कुराले जुन भ्याट ट्याक्स लगाइन्छ, भ्याट ट्याक्स लगाइसकेपछि the price of the goods get much expensive, होइन? त्यो चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ। जस्तै 10 रुपियाँको चाहिँ कुरकुरे छ भनेदेखि ट्याक्स लगाइदियो भने 30 रुपियाँ पुगिदिइहाल्ला अरे मानिलियो, ठिक छ। विनोद चौधरी जस्ता धनीमनी मान्छेलाई त it doesn't affect anymore because they don't consume such things, होइन? उनीहरूले त रमपम वाइवाई त खाँदै खाँदैनन्, त्यस्ता मान्छेलाई त गरेन। तर यो कसलाई एफेक्ट गर्छ अरे भने नन वाइट र लोवर इन्कम भएको कम्युनिटीहरूमा असर गर्छ। किन भन्दाखेरि because such communities mostly rely on such things. बुझ्नुभयो कि बुझ्नु भएन? यो जुन हामीले अघि भन्यौँ, सुगर स्विटेन्ड बेभरेजेसहरू, जङ्क आइटम्सहरूमा उनीहरूको अझ बढी चाहिँ के भन्छ त्यसलाई, पहुँच भएको भेटिन्छ भनेको they consume it a lot, okay? उनीहरूले नै हो त्यो धेरै खाने।
र त्यस्तालाई चाहिँ धेरै खुवाउँदै गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो पपुलेसन चाहिँ इम्प्याक्टेड हुन्छ अरे, प्रभावित हुन्छ अरे। सफ्ट ड्रिङ्क्सको चाहिँ अति प्रयोग गर्छन् अरे क्या तिनीहरूले चाहिँ, सायद त्यो वर्किङ क्लास पिपलहरू भएर होला, फिजिकल वर्क गर्ने भएर होला, they require it. अनि उनीहरू चाहिँ सेन्सिटिभ टु प्राइस पनि हुन्छन्, हो। बुझ्नुभयो कि बुझ्नु भएन, होइन? र त्यसले चाहिँ उनीहरूलाई इम्प्याक्ट गर्छ भन्छ। अनि अर्को हेर्नुहोस् त, ethical concern about fairness as wealthier people may not feel the impact of tax। अब यहाँ अर्को चाहिँ यो ट्याक्स अलिकति फेयर भएन, निष्पक्ष भएन, किनभने धनी मान्छे जसले जङ्क फुड खाँदै खाँदैनन् उनलाई त्यो ट्याक्सले असरै गरेन, अनि जो मान्छे गरिब चाहिँ गुरुबा छ तिनीहरूलाई मात्रै असर गर्ने गरेको ट्याक्स चाहिँ लाउनु हुँदैन पनि भन्छन् अरे कतिपयले भने, होइन? अब कतिपयले चाहिँ के भन्छन् भनेदेखि यो चाहिँ अलिकति बायस्ड भयो, अनफेयर भयो भन्छ, होइन? र यसले चाहिँ ओबेस इन्डिभिजुअलहरूलाई चाहिँ अलिकति चाहिँ अट्याक गरौँ भन्ने खालको एउटा छ अरे। अनि अर्को चाहिँ के भन्छ भनेदेखि, होइन, तपाईँ हामी जहाँ गए पनि हेल्दियर फुड मात्रै अभाइलेबल हुन्छ भन्ने ग्यारेन्टी के छ भन्नुहोस् त? मानिलिउँ तपाईँ अन्नपूर्ण बेस क्याम्प जानुभयो, एभरेस्ट बेस क्याम्प जानुभयो, मकालु बेस क्याम्प जानुभयो, त्यहाँ जाँदाखेरि तपाईँले दाल, चामल, तरकारी, आलु बोकेर जान पोसिबल छ भन्नुहोस् त? छैन होला नि त। त्यहाँका होटलहरूमा गएर खाना खान पनि त्यस्तै हुनसक्छ। बरु त्यसको सट्टामा के गर्ने त, ट्रेकिङहरू गएको बेलामा के गर्ने भन्दाखेरि चाहिँ the best option is to consume junk, junk नै खाने हो। हो, किन भन्दाखेरि त्यो हेल्दी खानेकुराहरू मे not be available थियो। त्यस्तो केसमा चाहिँ त्यो आवश्यकता परेको मान्छेले पनि के हुने भयो त, पीडित हुने भयो। यो चाहिँ काउन्टर आर्गुमेन्ट हो, होइन? र ट्याक्सिङ फुडमा चाहिँ मात्रै इम्फासिस गर्नुभन्दा बरु अरूतिरबाट रेभेन्यू जेनेरेट गर्नेतर्फ चाहिँ गभर्मेन्टले ध्यान दिनुपर्छ भनेर अब उसले चाहिँ के गरेको छ भने उसले आफ्नो राइटिङलाई के भनेर कन्क्लुड गर्छ भने यहाँ हेर्नुहोस् है, फ्याट ट्याक्सले चाहिँ यसले पब्लिक हेल्थलाई चाहिँ इम्प्रुभ गर्नका लागि चाहिँ इम्फेसाइज गर्छ, एम गर्छ, होइन? र इकोनोमिक इनइक्वालिटी र एक्सेसिबिलिटीको कुरा पनि गर्छ भने एङ्बरले चाहिँ के भन्छ भने त्यो फेयरनेस र इफेक्टिभनेस अफ ट्याक्सलाई चाहिँ ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ भन्ने कुरा चाहिँ यो पर्टिकुलर एसेले भन्न खोजेको छ है। सजिलो छ। भनेपछि आर्गुमेन्टमा उसको के रहेछ त, फ्याट ट्याक्स भनेको चाहिँ के रहेछ त, it is the government's battle against the obesity हो, ओबेसिटी अनि त्यसपछि डायबिटिज लगायतका रोगहरूसँगको चाहिँ ब्याटल रहेछ। र उसको आर्गुमेन्ट के छ भने if they impose fat tax, fat tax लगाइसकेपछि के हुन्छ त, people stop consuming such junk food and sugar sweetened beverages हो। त्यति मात्रै होइन, यसले चाहिँ के गर्छ त, अब गभर्मेन्टको जुन हेल्थ सेक्टरमा चाहिँ एलोकेट गर्नुपर्ने जुन बजेट हुन्छ त्यो बजेटलाई पनि के गर्छ त, रिड्युस गरिदिन्छ। त्यताबाट पनि हेल्दी छ। अर्कातिर मान्छेहरू अलिकति लुतै हुन्छन्, घटेका हुन्छन्, होइन, त्यहाँ पनि फाइदा छ। सो यो गर्दा गर्दै के हुन्छ भनेदेखि सबै थोक राम्रो हुन्छ भन्छ। तर यसो भन्दै गर्दाखेरि यो पोलिसी 100% ठिकै चाहिँ भने हुन नसक्ला, किनभनेदेखि लोवर मिडियम ब्याकग्राउन्ड भएका मान्छेहरू जो चाहिँ जङ्क आइटम र चाहिँ सुगर स्वेटेन्ड बेभरेजहरूमा चाहिँ डिपेन्ड हुन्छन्, त्यस्ता मान्छेहरूलाई अलिकति इम्प्याक्ट गर्छ, किनभने उनीहरूले चाहिँ त्यही किनेर खाने गरिरहेका हुन्छन्। त्यस्तै गरेर अर्को के भन्छ भने not in all the places healthy foods are available। यो संसारको जहाँसुकै हेल्दी फुडै मात्रै पाइन्छ भन्ने छैन। त्यस्तो केसमा त्यो ट्याक्स इन्क्रिज गरिएको खालको चाहिँ खानेकुरा भयो भनेदेखि it will be injustice भनेको छ। त्यसले गर्दाखेरि गभर्मेन्टले यही ट्याक्सलाई मात्रै फोकस गर्ने होइन, rather they should also find the ways to generate revenue भनेर कन्क्लुड गरेको। यति नै हो कुराकानी है। ल बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। यो यिनीहरू त्यत्रो इम्पोर्टेन्ट एसेजहरू छैन अबको, यसै त्यो 10 मार्क्समा सर्ट क्वेसनमा सोधिदियो भनेर लेख्नका लागि मात्रै मैले तयारी गराएको ल। अब आज र भोलि पढ्ने एसेहरूमा केही पनि त्यस्तो छैन अप्ठ्यारो। ल हेर्नुहोस् त, the essay, ओहो यतिखेरसम्म निन्द्रा नपुग्ने मान्छेहरूले बिताउनु भयो है, निन्द्राको चाहिँ ओखती भएन मसँग है। सो हेर्नुहोस् त, the essay Let Them Drink Water has been written by Daniel Engber। यो चाहिँ डेनियल एङ्बरद्वारा लेखिएको हो। थ्रु the essay, एसेको माध्यमबाट the writer examines the concept of fat tax भनेको उसले चाहिँ यो फ्याट ट्याक्सको चाहिँ कन्सेप्टलाई चाहिँ इक्जामिन गर्छ, मूल्याङ्कन गर्छ, imposed by the government to reduce the consumption of junk food and sugary drinks। भनेको गभर्मेन्टको प्लान एउटा चाहिँ जुन reduce the consumption of junk food and sugary ड्रिङ्क्सको चाहिँ लागि भनेर चाहिँ फ्याट ट्याक्स चाहिँ लगाएको रहेछ, होइन? भनेको ट्याक्स लगाइदिन, अलिकति खाना कम गर्छन् भनेर। So this tax is intended to address the obesity, मोटोपना है, ओबेसिटी भनेको मोटोपनाको समस्यालाई चाहिँ एड्रेस गर्नका लागि चाहिँ इन्टेन्डेड छ अरे, by discouraging people from purchasing unhealthy food items through higher prices। धेरै पैसा हालेर अनहेल्दी खानेकुरा किनेर नखाउन् भनेर चाहिँ भन्न खोजिएको छ। Engber highlights how policymakers view this as a way to improve public health and reduce healthcare cost। यदि त्यसो गर्यो भनेदेखि के हुन्छ अरे भने प्राइस बढाइदियो, मान्छेले किन्न कम गर्छन्, कम गरिसकेपछि उनीहरूको हेल्थ चाहिँ, पब्लिक हेल्थ के हुन्छ त? इम्प्रुभ हुन्छ र हेल्थ केयरको चाहिँ कस्ट पनि घट्छ सरकारको भनेको छ, होइन? र उसले के गर्छ त यसो गर्दै जाँदाखेरि? He compares junk food to cigarette। उसले जङ्क फुडलाई सिगरेटसँग कम्पेरिजन गर्छ, arguing that unhealthy eating can become addictive, होइन? जस्तै अघि मैले भने चाउचाउ, मोमो, पिज्जा, बर्गर खाने बानी लाग्यो भनेदेखि त्यो अनहेल्दी इटिङ हो र त्यस्ता खानेकुराहरू चाहिँ फेरि एडिक्टिभ हुन्छन्। हेर्नु न समस्या चाहिँ, होइन? र many people eat not out of necessity but for enjoyment। धेरै मान्छेहरूले यस्ता कुराहरू नेसेसिटी, तिर्खै लाग्यो, तपाईँलाई साँच्चै तिर्खा लाग्यो भने तपाईँ ड्यु स्प्राइट किनेर खानुहुन्न के? बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँलाई तिर्खा लाग्यो भने खाने पानी नै हो, तर त्यो चाहिँ ड्यु स्प्राइट किनेर खाने भनेको चाहिँ फर इन्जोयमेन्ट, होइन? र जसले गर्दाखेरि इन्जोयमेन्टका लागि खाएपछि त मजा भएपछि त वेट गेन हुन्छ, इजन्ट it? र अब वेट गेन भइसकेपछि हेल्थ रिलेटेड इस्युजहरू आउँछ है त। So food companies play major role in problem by using marketing strategies to make junk food appealing and irresistible to the customers। भनेको अब त्यस्तै बेलामा चाहिँ के गरिरहेको हुन्छ अरे भने सरकारले उताबाट अनहेल्दी खानेकुरा नखानु भन्ने, अब कम्पनीले चाहिँ झन् आकर्षक आकर्षक मार्केटिङ स्ट्राटेजी लगाउँछ र यो चाहिँ अझ अपिलिङ र के भन्छ त यहाँ त इरेसिस्टेबल बनाइदिन्छ कन्ज्युमरलाई।
इरेसिस्टेबल भनेको?
इरेसिस्टेबल भनेको, रेसिस्ट भनेको रोक्नु, इरेसिस्टेबल भनेको रोक्नै नसकिने, होइन? देखेपछि खाइहाल्ने भनेको हो कि रोक्नै नसकिने भनेको। ल, कन्ज्युमरलाई अब त्यो किन्नका लागि रोक्नै सकिँदैन। So Engber advocates for drinking water instead of sugar laden beverages, होइन? चिनी हालेका, ल्याडेन भनेको बुझ्नु भने चिनी लादिएका भनेर बुझ्नु नि, यसलाई सजिलो गरेर बुझ्नु, लादेन भनेर। ल, सो चिनी हालेर गुलियो बनाइएका बेभरेजेसहरूलाई चाहिँ खानुभन्दा पानी पिउनु पर्यो, किनभनेदेखि water is healthier and cheaper alternative। पानी चाहिँ हेल्दियर र चिपर अल्टरनेटिभ हो, पानी नै खान देऊ भन्छ। तर कतिपयले के भन्छन् अरे भनेदेखि हेर्न त, इकोनोमिक र social impact of the tax पनि छ अरे। उसले के भन्छ भनेदेखि लोवर इन्कम र non white communities consume more soft drinks and are more affected by the price changes। उनीहरूले धेरै खान्छन् र लोवर इन्कम भएका र नन व्हाइट मान्छेहरूले धेरै खान्छन्, जसले गर्दा के हुन्छ त भन्दाखेरि त्यो प्राइसले गर्दा उनीहरूलाई इम्प्याक्ट गर्छ अरे। This makes tax unfair as it disproportionately burdens these groups while having little impact on the wealthier individual भनेको, ओके, असमान रूपमा चाहिँ नन व्हाइट मान्छेहरूलाई चाहिँ बर्डन दिन्छ अरे, धुने खानेलाई त केही पनि लिटल इम्प्याक्ट भनेको छ, कमै मात्र प्रभाव पार्छ भनेको छ। र additionally, Engber criticizes the fat tax for unfairly targeting obese individual and limiting food choices, होइन? भनेको अब फ्याट ट्याक्स लगायो भनेदेखि त हाम्रो फुड चोइसलाई लिमिटेड गरेको हो नि त। त्यो त तैँले यो नखा, यो चाहिँ यस्तो छ, त्यही भएर यो महँगो छ भनेर भनिदिइसकेपछि हामीले थोरै लिमिटेड फुड चोइस भयो हामीसँग। र अब कहिलेकाहीँ के हुन्छ भने तपाईँ because of some reason तपाईँ के कुनै एउटा व्यस्त ठाउँमा जानुभयो अथवा कहीँ जानुभयो भनेदेखि तपाईँका लागि healthier food may not be the good alternative। त्यो सधैँभरि अभाइलेबल नहुन सक्छ। इन सच सर्कमस्टान्सेस, त्यस्ता बेलामा चाहिँ के हुन्छ भने त्यो महँगो तिरेर खानुपर्ने समस्या हुनसक्छ। त्यसले गर्दाखेरि he suggest that instead of imposing taxation food, खानेकुरामा ट्याक्स लगाउनुभन्दा बरु government should explore alternative solution to to address the obesity and improve public health without disproportionately affecting certain communities. त्यसले गर्दाखेरि त्यतातिर मात्रै ध्यान दिने होइन, ट्याक्स बढाएर मात्रै चाहिँ समस्या समाधान हुन्छ भन्नेतिर ध्यान दिने होइन, बरु अरू अल्टरनेटिभ सोल्युसनहरू चाहिँ हेर्नु पऱ्यो जसले चाहिँ ओबेसिटीको समस्यालाई अलिकति मिनिमाइज गर्छ होइन, र त्यो सर्टेन कम्युनिटीलाई असर पनि नगरिकन गर्न सक्छ।
डिसप्रोपोर्सनेटली भनेको सर?
प्रोपोर्सनेटली भनेको चाहिँ समानुपातिक हो, त्यसको अगाडि चाहिँ डिस थपिदियो भने असमानुपातिक। बुझ्नुभयो?
बुझेँ सर।
हजुर, बास यति कुराकानी गरेको छ। ल भन्नुहोस्, यो एसेमा केही समस्या छ, बुझ्न बाँकी केही छ कि छैन भन्नुहोस् त। ल लु भन्नुहोस्, सजिलै छ नि त यो त होइन?
अनि यो बर्डेन्स भनेको भोक हो सर?
अह, भार, भार।
भार हो।
करको भार लगाउनु भन्दा भनेको के, बर्डेन भनेको भार है। ल यसमा केही छ सोध्नु भनेदेखि सोध्नुहोस् है। यो सोध्यो भने यसो 10 मार्क्सका लागि छ्यास सोध्न सक्ने क्वेसन हो कि, बट not important. अगाडिको कति राम्रो राम्रो च्याप्टर थिए, कति इम्पोर्टेन्ट च्याप्टरहरू थिए होइन, यो चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैनन् है। 10 मार्क्सका लागि यसो कन्सेप्ट चाहिँ याद राखेर जानु होला, बुझ्नुभयो? Not for long questions. Long क्वेसनको लागि त अगाडि नै हो, यिनीहरूबाट लङ क्वेसन सोध्दैन है। योबाट चाहिँ सर्ट क्वेसन, जस्तो चाहिँ किन गभर्मेन्टले फ्याट ट्याक्स लगायो भनेर सोध्ने हो क्या तपाईँहरूलाई। नभए मान्छे मोटाए, मान्छे मोटाइसकेपछि किन मोटाए भनेर हेर्दाखेरि चाहिँ जङ्क फुड र सुगर स्वेटेन बेभरेजेसहरू खाएर रहेछ। अब यदि यसैमा ट्याक्स लगाइदियो भनेदेखि चाहिँ के हुने रहेछ त, त्यसको प्राइस महँगो हुन्छ। महँगो भइसकेपछि मान्छेले खाना कम गर्छ, खाना कम गरेपछि त्यत्तिकै पनि मोटोपन कम हुन्छ। मोटोपन कम भयो भनेदेखि त्यही मोटोपनबाट आउने रोगको उपचारमा लाग्ने सरकारको खर्च पनि कम हुन्छ। यही हो उसको स्ट्राटेजी, ठिक छ? बुझ्नुभयो कि बुझ्नु भएन त? ल कुराकानी यसमा यति छ। अब म अर्को एउटा पढाउँछु, त्यसको चाहिँ म आज आधी मात्रै पढाउँछु, अनि भोलि आधी पढाएपछि मात्रै अनि
सरकारले कर लगाएको कुरा बतायो होइन सर यसमा?
कर लाउनु ठिक हो कि होइन भनेर दुइटै साइड ल्याइदियो उसले।
ए।
किनभने आर्गुमेन्ट गर्दाखेरि क्रस आर्गुमेन्टलाई पनि काउन्टर आर्गुमेन्टलाई पनि हेर्नुपर्छ भनेको थियो नि त होइन? लोवर मिडल क्लासलाई चाहिँ इम्प्याक्ट गर्छ भन्ने कुरा गर्यो। र अर्को एउटा सजिलो एसे छ यो the meet market भन्ने छ ल, यो एलेक्स टाराबक्स भन्नेको छ। यसको म चाहिँ पोइन्ट बुझाउँछु आज, अनि भोलि यसको समरी र अर्को no pay many intern say no problem, यो दुईवटा एसे पढाउँछु भोलि होइन। यसको समरी र त्यो एसे पढाउँछु। त्यति गरिसकेपछि हाम्रो यो प्याटर्न्स अफ कलेज राइटिङका सबै एसेजहरू हामीले कम्प्लिट गर्छौँ। जो जो यो ढिलो ढिलो आउनुभएको छ अगाडिबाट खर्र चाहिँ सुरुदेखि नै एक्स्ट्रा टाइम दिएर कभर गर्नु होला, नबुझेको कुरा चाहिँ सोध्नु होला है। यहाँ क्लासमा सोध्न पोसिबल भएन तपाईँलाई भने वाट्सएपमा पनि सोध्न मिलिहाल्छ, क्वेसन सोध्नु होला, म बुझाउने कोसिस गर्छु as much as I can होइन। अनि हामी भोलि यो सकिसकेपछि के गर्छौँ त भन्दाखेरि अब फ्री राइटिङ रिलेटेड कुराहरू पढ्न थाल्छौँ मजासँगले है। डिस्क्रिप्टिभ एसे, न्यारेटिभ एसे, यस्ता यस्ता कुराहरूलाई चाहिँ कसरी लेख्ने भनेर एउटा दुईवटा एउटा दुईवटा स्याम्पलहरू हेर्छौँ हामी होइन। अनि त्यस पछाडि इमेल, मेमो लगायतका कुराहरू, लेटर राइटिङहरू, आर्टिकल राइटिङहरू, यस्तै यस्तै कुराहरू सिक्छौँ। अनि हेडिङ सब हेडिङ सिक्छौँ होइन। त्यस्तै त्यस्तै कुराहरू सिक्दै जान्छौँ है। ल अब अनि भोलि सकेपछि चाहिँ बिबिएसलाई चाहिँ म त्यो उता हाम्रो अर्को अल्टरनेट टाइमको क्लास त भइहाल्छ, अनि यसमा चाहिँ अल्टरनेट डेजहरूमा मात्रै बोलाउँछु म।
एक दिन मैले किनभने यता ह्युमेनिटिजको कोर्सलाई पनि अलिकति अगाडि बढाउनु छ। तपाईँहरूको त धेरै अगाडि बढिसक्यो म्यानेजमेन्टको त, यहाँ अघि यसो हेरेर थिएँ, अलिअलि मात्रै बाँकी छ होइन। अनि अल्टरनेट डेजमा हुन्छ, बिहान 5 बजीको क्लास चाहिँ, दिउँसोको क्लास चाहिँ उताको क्लास चाहिँ रेगुलरली नै गर्छु। त्यसलाई चाहिँ सकाइन्जेल, त्यताको कन्टेन्ट सकिन्जेल यता चाहिँ अल्टरनेट गर्ने, एक दिन फ्री राइटिङ अनि उहाँहरूको एक दिन पढाउँछु, फेरि अर्को दिन फ्री राइटिङ अर्को दिन गर्छु ल म, सजिलो हुन्छ त्यसो भयो भने है। ल अब हेर्नुहोस् त, the meat market, Alex Tabarrok भन्ने मान्छेले लेखेको छ है। यहाँ के भनेको छ भने मिट मार्केट भनेको के हो त? खसी कुखुरा हाँसका चाहिँ मासु पाउने ठाउँ भने हो? होइन। के हो अरे भने नि हाम्रो ह्युमन अर्ग्यानहरूलाई पनि मासु जस्तै गरेर बजारमा बेचिन्छ। किडनी बेचिन्छ होला, आँखाका नानी बेचिन्छ होला, के बेचिन्छ होला, इजन्ट it? यस्ता कुराहरू बिक्री वितरण गरिन्छ अरे के, बुझ्नुभयो? र यसको बारेमा उसले चाहिँ के भनेको छ भने यो किन यसरी मान्छेले चाहिँ मान्छेकै मासु बेचिरहेछ, किडनी बेच्नु भनेको मान्छेको मासु बेच्नु होइन र हो, किन बेचिरहेछ त? Why the human body is being sold? त्यो पनि कसरी त काट पिस मिसमा बेचिरहेछ नि त होइन। किडनी बेच्नु, आँखाको नानी बेच्नु भनेको त्यो होइन हो। त्यो चाहिँ के भन्छ भने यो अहिले के भएको छ अरे भने टेक्नोलोजी आएको छ, ट्रिटमेन्टको लागि एउटा टेक्नोलोजी आएको छ, बुझ्नुभयो? तर गभर्मेन्टका पोलिसीहरू, लिगल कुराहरूले गर्दाखेरि र मोरल डिबेटका कारणले गर्दाखेरि के भएको छ अरे भने अर्ग्यान डोनेसन चाहिँ एकदमै चाहिँ कम्प्लिकेटेड भएको छ, जसले गर्दाखेरि there is the shortage of organ donors. बुझ्नुभयो कि बुझ्नु भएन? दुनियाँ क्याटेगोरीहरू हुन्छ, दुनियाँ किसिमका चाहिँ क्राइटेरियाहरू राखिदिएको हुन्छ, त्यो फुलफिल गर्दा गर्दै मान्छे नै मर्छ, के अर्ग्यान डोनेट गर्नु? बुझ्नुभयो कि बुझ्नु भएन? सो के भन्छ भने यहाँ अहिले होइन टेक्नोलोजी त एडभान्स भएको छ हो, तर समस्या चाहिँ के भएको छ भनेदेखि अर्ग्यान डोनर्सहरूको चाहिँ सर्टेज भएको छ अरे। अर्ग्यान डोनर भनेको किडनी दिने मान्छे होइन, त्यस्ता मान्छेहरूको सर्टेज भएको छ अरे। बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले गर्दाखेरि उसले के भन्छ भनेदेखि ओके यो एउटा कम्प्लेक्स भएको छ अरे। किन भनेदेखि एउटा नैतिक कुराहरू, इथिकल कन्सर्न र मेडिकल कन्सर्नका कारणले गर्दाखेरि it has become a complex process, जटिल समस्याको रूपमा आएको छ अरे। बुझ्नुभयो? र उसले के भन्छ भनेदेखि होइन मान्छे कतिखेर मर्छ भन्ने कुरा नै थाहा हुँदैन र कुन स्टेजलाई मरेको भन्ने भन्ने पनि थाहा हुँदैन, जसले गर्दाखेरि एउटा मोरल डिबेट आइरहेछ, नैतिक विवाद आइरहेछ त्यो मान्छेको चाहिँ बडीबाट अर्ग्यान लिने कुरा। बुझ्नुभयो? उनीहरूको शरीरबाट अर्ग्यान लिने कुरा चाहिँ डिबेटेबल भएको छ, किनभनेदेखि मान्छेलाई चाहिँ कुन स्टेजमा मरेको भन्ने र कस्तो मान्छेबाट चाहिँ अर्ग्यान लिने भन्ने कुराको बारेमा नै क्वेसन छ अरे। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले गर्दाखेरि उसले के भन्छ भने यहाँ हेर्नु ल, so there is no universal agreement with when the death occurs. कहिले मान्छे मर्छ भन्ने कुरा थाहा हुन्छ कसैलाई भन्नुहोस् त? त्यसले गर्दाखेरि त्यो मान्छे कहिले मर्छ नै थाहा हुँदैन भनेदेखि हामीले उसका अर्ग्यानलाई चाहिँ रिट्राइभ गर्न सक्छौँ त? सक्दैन। हो, त्यो अर्ग्यान रिट्राइभल पनि के हुन्छ त अलिकति कन्ट्रोभर्सियल इस्यु नै हुन्छ हो। त्यसले गर्दाखेरि उसले के भन्छ भनेदेखि because of the lack of clarity होइन, हाम्रा चाहिँ यस्ता यी कुराहरूलाई चाहिँ वैधानिक कानुनी जटिलताका कारणले गर्दा र क्ल्यारिटीको अभावका कारणले गर्दाखेरि त्यो process of using organs from deceased डोनरहरू चाहिँ एकदमै प्रब्लमेटिक भएको छ। बुझ्नुभयो कि बुझ्नु भएन? भनेको चाहिँ कहिलेकाहीँ उहाँ समाचार सुन्नुहुन्छ कि सुन्नुहुन्न, घाटबाट मलाई चाहिँ मलामीहरूलाई पनि पक्राउ गरेर ल्याइयो, मुर्दा उठाएर ल्याइयो भन्छन् कि भन्दैन इन्भेस्टिगेसनको लागि। त्यो चाहिँ के भएको हुन्छ भने कहिलेकाहीँ यस्तै खालका इस्युजहरू भएको हुनसक्छ। हेर्नु त, बा मारेको थियो, बा मरेको थियो, के भएको थियो, कसो भएको थियो, केही थाहा छैन हो। थाहा नहुने बित्तिकै के हुन्छ त त्यो प्रोसेस चाहिँ रिस्की हुन्छ। हट्टरीका नगरेको भए पनि हुने रहेछ भन्ने हुन्छ कि हुँदैन मान्छेलाई? हुन्छ नि त होइन। त्यसले गर्दाखेरि है त, त्यसले गर्दाखेरि उसले के भन्छ भनेदेखि यो because of no specific definition of death the organ donation has become much challenging. तपाईँ हामीलाई नि नेत्रदान गरौँ भनौँ भनेदेखि तपाईँ हाम्रो साथी अब यो आँखाको नानी निकाल्ने हुन्छ, तर मरेपछि निकाल्ने मान्छे कहिले मर्छ नै थाहा छैन होइन, कुन स्टेजलाई मरेको भन्ने भन्ने नै थाहा छैन अहिलेसम्म।
होइन? त्यसले गर्दाखेरि प्रब्लम भएको छ अरे। र उसले के भन्छ भने 1968मा चाहिँ, ओके, 1968मा चाहिँ एउटा ब्रेन डेथसँग सम्बन्धित एउटा चाहिँ क्राइटेरिया ल्याइयो अरे, बुझ्नुभयो? जस्तै यहाँ के भन्छ अरे भनेदेखि चाहिँ हेर्नुहोस् है, the establishment of brain death as criterion भनेको चाहिँ यो ब्रेन डेथलाई पनि एउटा क्राइटेरिया ल्याउँदाखेरि चाहिँ के भयो अरे भने reduce the legal and ethical complications भनेको यसले चाहिँ कानुनी र नैतिक कम्प्लिकेसनलाई अलिकति रिड्युस गर्ने उद्देश्यले यो ब्रेन डेथको केस ल्यायो अरे, बुझ्नुभयो कि बुझ्नु भएन? However, improved safety measures and reduced crime rates have led to the fewer brain dead donors भन्छ। अहिले चाहिँ अपराधका दरहरू कम भएका छन् अरे, होइन? र सेफ्टी मेजर्सहरू अपनाइएको छ। जस्तै यो सेफ्टी मेजर भनेको चाहिँ क्र्यासहरू, दुर्घटना, होइन? दुर्घटना भएको मान्छेहरूको पनि त अर्ग्यान त हुन्छ नि त, isn't it? होइन? दुर्घटनामा मानिलिउँ कोही मान्छे पट्टै मुटु फुटेर मऱ्यो अरे, त्यो मुटु फुटेर मर्ने मान्छेको पनि त किडनी त ठिक हुन्छ नि, कलेजो पनि ठिक हुन्छ होला, आँखा पनि ठिक हुन्छ होला, र अरू पनि विभिन्न अर्ग्यान्सहरू हुन सक्छन् जो चाहिँ डोनेट गर्न मिल्ने, ट्रान्सफर गर्न मिल्ने, अर्को मान्छेलाई चाहिँ दिन मिल्ने हुन्छ, होइन? त्यस्ता अर्ग्यानहरू पनि चाहिँ कानुनी झमेलाका कारणले गर्दाखेरि they were not being provided, बुझ्नुभयो कि बुझ्नुभयो? तर अहिले चाहिँ के भएको छ भने सेफ्टी मेजर्सहरू जस्तो आजकल हेलमेटहरूको प्रयोग बढेको छ, अनि गाडीहरूमा पनि एयर ब्यागहरू राखिदिएको छ, जसले गर्दाखेरि के भएको छ त सेफ्टी मेजरले गर्दा मान्छेहरूको त्यसरी चाहिँ फुत्तै मर्ने रेट पनि कम भएको छ र क्राइम रेट पनि चाहिँ कम भएको छ, होइन? अब यहाँ फेरि सरले किन यस्ता यस्ता चाहिँ सुन्दै अप्ठ्यारो लाग्दा कुरा गर्नुहुन्छ भन्नुहुन्छ भने, किनभने त्यो 80 कटेका मान्छेको अर्ग्यानको काम छैन, अर्ग्यानको काम त्यसैको मात्रै काम लाग्छ जो चाहिँ यङ एजमै मरेको हुन्छ, होइन? यङ एजमा मान्छे कसरी मर्छ त? कि त कार्डियाक अट्याक हुनु पऱ्यो, हो, हार्ट एट्याक भएर मर्नु पऱ्यो, isn't it? कि चाहिँ एक्सिडेन्ट नै भएर मर्नु पऱ्यो, कि चाहिँ अपराधै भएर मर्नु पऱ्यो, अरू कुनै अप्सनले मर्दैन नि त भर्खरको युवा मान्छे, isn't it? त्यसले गर्दाखेरि उसले के भन्छ भने यदि त्यस्तो भएको छ भने त्यो एक्सिडेन्टबाट चाहिँ डेथ भएको मान्छेका अर्ग्यान त काम लाग्छ नि त, होइन? हो, ती अर्ग्यानहरूको युज गर्न सकियो एउटा यदि लिगल प्रब्लम नभएदेखि। अर्को चाहिँ के भन्छ भनेदेखि मानिलिउँ तपाईँको कार्डियाक अट्याक भयो, हार्ट एट्याक भयो, कार्डियाक डेथ भयो भने त्यो मान्छेको चाहिँ अन्तिम सास गएको 2 देखि 5 मिनटसम्म वेटिङ गर्ने अरे, र यदि त्यस पछाडि पनि उसले सास फेरेन भने 5 मिनटभन्दा बढी मान्छेले फोक्सोमा सास राख्न सक्दैन, उसलाई डेथ भनेर डिक्लेयर गरिदिने र उसका अर्ग्यानहरूलाई चाहिँ युज गर्न मिल्छ अरे। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? होइन? त्यसरी भनेको छ। र उसले के भन्छ भनेदेखि यो अर्ग्यान सर्टेज भएकोले गर्दाखेरि आजकल चाहिँ, होइन, आजकल चाहिँ के भएको छ अरे भनेदेखि यहाँ त doctors now use organs previously deemed unsuitable for transplantation। अहिले चाहिँ त्यही अर्ग्यान सर्टेज भएकै कारणले गर्दाखेरि पहिलाकै जस्तो चाहिँ फेरि यो अनसुइटेबल फर ट्रान्सपोर्टेसन भइरहेछ अरे। अर्को कुरा चाहिँ के भएको छ अरे भने यहाँ हेर्नु त, डोनर त भेटिन सक्छन् 60 वर्ष कटेका मान्छेहरू, तर त्यो 60 कटेका मान्छेको चाहिँ अर्ग्यान डोनेसन गर्दाखेरि त्यो मान्छेको अर्ग्यानले फङ्सन गर्छ कि गर्दैन त, मेडिकल कन्डिसनलाई मिट गर्छ कि गर्दैन त, त्यसमा पनि त समस्या छ। किनभनेदेखि 60 कटेका मान्छेहरूको अर्ग्यान्सहरूको चाहिँ हाइयर फेलियर रेट छ अरे, बुझ्नुभयो? त्यसले गर्दाखेरि यसले चाहिँ त्यो जुन ग्रोइङ डिमान्डलाई मिट गर्न सकिँदैन भन्छ। यस्ता बुढाखाडा मान्छेहरूको चाहिँ मुटु, किडनी, फोक्सो, कलेजो निकालेर पार छैन भन्छ। त्यसले गर्दाखेरि उसले के गर्छ भने he brings the modality from Iran। उसले इरानबाट एउटा मोडालिटी लिएर आउँछ। त्यो मोडालिटी भनेको चाहिँ के छ भने इरानले चाहिँ के गरेको छ भने यही सर्टेज जुन ट्रान्सप्लान्ट सर्टेज जुन छ, यसलाई चाहिँ अलिकति रिड्युस गर्नका लागि उसले एउटा चाहिँ के भयो अरे, गभर्मेन्टले चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसनलाई चाहिँ एउटा रेस्पोन्सिबल बनाएछ। त्यसको नाम चाहिँ के रहेछ? Dialysis and Transplant Patient Association, DAPTA भन्ने एउटा अर्गनाइजेसन बनायो, जो चाहिँ गभर्मेन्टको अन्डरमा फङ्सन गर्थ्यो, बुझ्नुभयो कि बुझ्नु भएन? होइन? र त्यहाँ चाहिँ के हुन्थ्यो अरे भनेदेखि if you are donating your organ अथवा आफ्नो फ्यामिली मेम्बर कसैको पनि अर्ग्यान यदि तपाईँले चाहिँ डोनेट गर्नुभएको छ भने, होइन, के गर्थ्यो अरे भने गभर्मेन्टले इन्स्ट्यान्टली $1200 चाहिँ के गर्थ्यो त, तपाईँलाई खर्च दिन्थ्यो। सेकेन्ड कुरा के गर्थ्यो त, 1 year of limited health insurance पनि प्रोभाइड गर्थ्यो। भनेको त्यो जुन अर्ग्यान ट्रान्सप्लान्ट गरेको छ, त्योबाट यदि केही समस्या भयो भने त्यसलाई चाहिँ हेरिदिने गरेको चाहिँ हेल्थ इन्सुरेन्स उसले कभर गर्थ्यो भने अर्को चाहिँ के थियो भने फ्रम the donors होइन, त्यो अर्ग्यान डोनेट गर्नेबाट पनि 2300देखि 4500 डलरसम्म चाहिँ अब कति के छ त्यो झार्न सकिने त्यो डोनरहरू के भन्छ चाहिँ रिसिपेन्टहरूबाट है, किडनीको रेसिपेन्टहरू भनेको चाहिँ जसले किडनी आफ्नो शरीरभित्र राख्दैछ होइन, हाम्रो बाले जसरी हो त्यसरी किडनी राख्नेहरूबाट चाहिँ 2300 डलरदेखि 4500 डलरसम्म चाहिँ के गर्ने त लिने होइन। काम पनि यही डाप्टाले नै गरिदिँदो रहेछ। भनेको हेर्नु त, सरकारले 1200 दियो, यताबाट चाहिँ मुरियाएर 4500 दिन सक्यो भनेदेखि त करिब करिब चाहिँ तपाईँको 5-7 लाख रुपियाँ पैसा त पायो नि त, प्लस 1 इयरको लिमिटेड हेल्थ इन्सुरेन्स पनि छ होइन। अब not in all the cases the recipients can pay the amount. कहिलेकाहीँ अलिकति गरिब दुखी मनुवाको पनि त किडनी बिग्रिन सक्छ नि त, सधैँ धनीमानी हुने खानेको मात्रै हुँदैन नि त। त्यस्तो केसमा चाहिँ के गर्छ अरे भने त्यहाँ चाहिँ उनीहरूका च्यारिटेबल ट्रस्टहरू हुन्छ अरे, जसले चाहिँ पैसा तिर्दिन्छ अरे यो 2300देखि 4500को बिचमा जति छ अनि गरिदिन्छ अरे। भनेको यो मोडललाई अपनाइयो भनेदेखि चाहिँ अर्ग्यान सर्टेज हुँदैन। किनभने हेर्नुहोस् त, गभर्मेन्टले नै पनि हेऱ्यो नि त, ओहो मैले अर्ग्यान डोनेट गरेँ भनेदेखि त मलाई पनि सरकारले हेर्ने रहेछ, मैले अर्ग्यान डोनेट गरेँ भने त रेसिपेन्टले पनि मलाई हेर्ने रहेछ, इन्सुरेन्स पनि छ मलाई त, भनेपछि त म त सुरक्षित छु, सुरक्षित भएपछि त लैजाऊ एउटा किडनीको के काम मलाई भनिदिने हो। बुझ्नुभयो कि बुझ्नु भएन? ठिक छ। सो उसले के भन्छ भने इरानको मोडल चाहिँ एउटा possible solution to the global organ shortage होइन। त्यसले गर्दाखेरि जुन इरानको यो स्ट्राटेजी छ यसले चाहिँ ग्लोबल अर्ग्यान सर्टेजलाई चाहिँ अलिकति रिड्युस गर्नका लागि सपोर्ट गर्छ भन्छ। र उसले के भन्छ भने लिगल र रेगुलेटेड कम्पेन्सेसन, हेर्नुहोस् त कानुनी रूपमा र रेगुलेटेड कम्पेन्सेसन, कम्पेन्सेसन भनेको के हो त क्षतिपूर्ति, तपाईँको पेट काटेर अर्ग्यान निकालेको कारणले दिइने चाहिँ रकम होइन हो। यस्ता कुराहरूलाई चाहिँ अलिकति व्यवस्थित बनाउन सक्यो भनेदेखि यसले चाहिँ नैतिक कन्सर्नहरू ल्याउँछ र जिन्दगी पनि बचाउँछ भनेर यो एसेलाई भनेको छ। कुरो बुझ्नुभयो? यो एसे बुझ्नुभयो कि बुझ्नु भएन? मान्छे मर्छन् तर कानुनी झमेला होइन, अनि एउटा त्यो इन्सेक्युरिटी लगायतका कुराहरूले गर्दाखेरि डोनेट गर्न मान्दैनन् होइन, जसले गर्दा अर्ग्यानको सर्टेज भइरहेछ भन्ने कुरा चाहिँ डिस्कसन गरेको छ। बुझ्नुभयो? यति कुराकानी छ है आज। ल यहाँसम्ममा कसैको केही क्वेसन क्वेरी छ भनेदेखि सोध्नुहोस्। सोध्नुपर्ने क्वेसन सोध्नुपर्ने कसैको केही छ? ल भन्नुहोस् त। छैन हो? ल त्यसो भएदेखि अब what according to Tabarrok is the great paradox of deceased donation, why is this paradox? Okay ल यहाँ एउटा क्वेसन ल्याउनु भएको छ है, कता गयो क्वेसन? ल मैले हेरेँ, सोनियाजीले एउटा क्वेसन मलाई पठाउनु भएको छ, यहाँनिर मैले यसलाई राखिदिन्छु ल यहाँ है। यहाँनिर मैले यो क्वेसनलाई पेस्ट गरेँ, यसलाई 18 बनाएँ हैन, र यसलाई रातोमा राखेँ ल। What according to Tabarrok is the great paradox? Paradox भनेको चाहिँ उल्टो है, अफ डिसिज डोनेसन। डिसिज भनेको मृतकको चाहिँ अङ्ग डोनेसनको प्याराडक्स के हो त? अनि यो प्याराडक्स चाहिँ किन महत्त्वपूर्ण छ भनेको छ। प्याराडक्स भनेको के हो? खुदा चुहा निक्ला पहाड भन्छ नि हैन, हो त्यस्तै खालको हो यो। भनेको चाहिँ एक थोक सोच्यो अर्को थोक हुनलाई चाहिँ प्याराडक्स भन्छ। जस्तै डिसिज डोनेसन, मरेका मान्छेहरूको चाहिँ अर्ग्यान डोनेसनमा के हुनसक्छ त? यहाँ माथि भनेको छ नि, उनीहरूको त चाहिँ अर्ग्यान लिन चाहिँ पाइयो हो, तर हेर्नुहोस् त यहाँ मेडिकल कन्डिसनहरू चाहिँ भएका चाहिँ बिरामीहरूबाट ल्यायो भने फेलियर हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेको छ हो। अनि त्यस पछाडि यहाँनिर मैले यहाँ भनेको छ अर्को कुरा चाहिँ के छ, लाइफ र डेथ चाहिँ कतिखेर हुन्छ भन्ने पनि थाहा छैन हैन। अनि यो नभइसके पछाडि के हुन्छ त, चाहिँ त्यो डिसिज्ड मान्छेहरूबाट अर्ग्यान लिन पनि समस्या हुन्छ, हो। बुझ्नुभयो कि बुझ्नु भएन? अनि लिगल क्ल्यारिटी नभएकाले गर्दाखेरि पनि यो समस्या हुन्छ भन्ने कुरा, paradox of life and death। र अनि अर्को चाहिँ यो कता गयो, यो है, 3 नम्बर र 5 नम्बरको पोइन्टलाई ध्यान दिनुभयो भने आइहाल्छ, होइन? किन त्यो डोनेसन चाहिँ सिग्निफिकेन्ट छ भन्ने कुराको बारेमा है त। ठिक छ, यही दुईटा पोइन्टलाई हेर्नुपर्छ। पर्नुहोस् ल। बुझ्नुभयो यो? भन त। कोही पनि बोल्नुहुन्न, सबैलाई निद्रा लागेको छ कि निदाउनु भएको छ क्लास खोलेर?
निदाएको छैनौँ सर।
ए ओके, बुझ्नुभयो मैले भनेको कुरा?
हजुर सर।
ल, के भनेको छ भने नि, जस्तै अर्ग्यानहरू चाहिँ डिसिज मान्छेबाट लिँदाखेरि होइन, जस्तो एउटा त के छ भनेदेखि त्यो चाहिँ जस्तै यसको दुई तिनवटा कुराकानी होइन, सिस्टम अलिकति इफेक्टिभ छैन होइन, इथिकल पोलिसी पनि चाहिँ अलिकति कडा छ, अनि इकोनोमिक पर्सपेक्टिभ पनि छ। भनेको मान्छेको अर्ग्यान त्यत्तिकै खेर जान्छ, तर किनेर ल्याउने गरेको मान्छेको चाहिँ ल्याकत हुँदैन कि।
सर, डिसिजको मिनिङ चाहिँ के भन्नुभयो?
मरेको मरेको मरेको, डिसिज भनेको डेथ भनेको है।
हस्।
बुझ्नुभयो कि बुझ्नु भएन? जस्तै के हुन्छ भने नि, धेरै मान्छेहरूले चाहिँ त्यो अर्ग्यान ट्रान्सप्लान्ट खोज्दा खोज्दै मर्छन् अरे, बुझ्नुभयो? किनभने उनीहरूको शरीरलाई चाहिँ त्यो चाहिने अर्ग्यान नै पाउँदैनन्। अघि मैले भनेको छ एउटा। अर्को कुरा के भन्छ भनेदेखि हाम्रो सिस्टम नै त्यस्तै छ, सिस्टममा यति धेरै रेस्ट्रिक्सन छ। जस्तो नेपालमा तपाईँलाई किडनी चाहियो भने तपाईँको आफ्नै रिलेटिभ्स भएर भनेदेखि किडनी दिँदैन होइन। जस्तै एउटा चाहिँ कन्सेन्ट हुनु पऱ्यो, अनुमति दिनु पऱ्यो, अनि त्यहाँदेखि चाहिँ कतिको अर्ग्यान्स अभाइलेबल छ यो कुराहरूलाई पनि हेरिन्छ, अभाइलेबल नभएका कुराहरूलाई दिने कुरा आउँदैन होइन। अर्को कुरा चाहिँ अब हाम्रो नीतिमै समस्या छ, कुरो बुझ्नुभयो कि बुझ्नु भएन? हो। जस्तै त्यहाँ के भन्छ भने इन्डिभिजुअलहरू हामी जस्तो मान्छेहरूले होइन, हामी जस्तो मान्छेहरूले चाहिँ अर्ग्यान ट्रान्सप्लान्ट गर्यो अथवा कसैसँग चाहिँ डोनेसनका लागि स्वीकृति लियो भने पनि होइन, के गर्छन् अरे भनेदेखि पैसै टन्न लिइदिने, ए तँलाई चाहियो ल 20 लाख भनिदिन्छन् अरे, हो। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै के भएको छ त, एक्सपेन्सिभ भएको छ र कमन मान्छेहरूले यसलाई चाहिँ युज गर्नै सक्दैन र यसमा चाहिँ कसैले इन्सेन्टिभ पनि दिँदैन, हो। र रजिस्टर्ड हाम्रोमा चाहिँ त्यो डोनेसनको लागि चाहिँ अथवा चाहिँ रिसिभ गर्नको लागि कुनै पनि त्यस्ता अर्गनाइजेसनहरू पनि छैन। त्यसले गर्दाखेरि यो चाहिँ एउटा प्याराडक्स छ होइन। भनेको धेरै मान्छे मर्छन् जसका चाहिँ अर्ग्यान ट्रान्सप्लान्ट गर्न मिल्छ, तर विभिन्न कारणले गर्दाखेरि ट्रान्सप्लान्ट गर्न मिल्दैन पनि। यही हो प्याराडक्स भनेको, उल्टो हुने के। बुझ्नुभयो कि बुझ्नु भएन है? यसलाई म दिउँसोतिर म ग्रुपमा आन्सर हालिदिन्छु ल, यो क्वेसनको आन्सर म ग्रुपमा हालिदिन्छु, ठिक छ? ल, यति कुराकानी छ, हामी आज यति गर्छौँ अनि त्यस पछाडि भोलि यसको समरी पनि पढ्छौँ अनि त्यस पछाडि नो पे मेनी इन्टर्न्स है, नो प्रब्लम भन्ने छ। भनेको इन्टर्नसिप जाँदाखेरि पैसै नपाए पनि हामी त्यति दुखी चाहिँ हुँदैनौँ है भन्ने गरेको एउटा एसे छ, त्यो एसे पढ्छौँ and then we will move forward। त्यस पछाडिको कुराकानी हामी भोलि नै डिस्कसन गर्छौँ। आजलाई यति मात्रै है त। ल, see you tomorrow.